यता आउनु न।
जय काली मा की जय हो। जय काली मा, बोलो जय काली मा की।
कुन च्यानलको यो? बुद्ध।
भयो। फेरि अड्क्यो।
यही
के भन्छ?
त्यही हो र सर, मैले घर मिलन चोकसम्म गएको थिएँ, त्यताबाट लिएर आएँ।
कुन अन्त्याक्षरी
मान्छे
आएको
गोरु त
आउनु नै भयो।
उता हेरेर त्यो उता लिएर आउनु आउँछ यहाँ हेरेर।
दाजु कता हुनुहुन्छ? ए हो र, बल्ल निस्किनु भएको? अँ, सुरु त नै भइसक्यो। खै 3 बजे सुरु गर्ने भनेको, 3 बजे 3 बजे होइन, 2:30 बजे सुरु गर्छ नि।
2 बजे सुरु गर्नु अन्त 3 बजे।
अँ, हामी त यहाँ अघि नै। ल।
एकाङ्श लोटला सुरु।
यहाँ दिनदिनै आउँछु।
ए नानी, यो भाइ फर्का यहाँबाट।
हो,
टुक्कर लगाइदियो त्यहाँबाट।
हामी यहाँ 3 महिना भयो यहाँ आएकै छैन।
म त यहीँ आएर सधैँ हो। अस्ति नै ऊ दिल्ली थप आएको थिएँ म, त्यतिखेर पनि यहीँ आएर हेरेको। होइन, प्रष्ट देखियो नि त। र बिहान
के हाल्यो? कसरी अड्किन्छ यार?
म उहाँ दसैँमा चारे उतातिर जान्छु क्या, उता गए गर्मी
क्यामेरा हालिदिन्छु।
हेलो अर्जुन सर आउनु त यहाँ फेरि कोठामा आउनुहोस् है मन्दिरभित्र। अर्जुन सर जहाँकै भए पनि आइदिनु पर्यो।
डाइरेक्टले त होइन र, अघि नै पनि डाइरेक्ट लागेको थिएन कि। हिजोको अगाडि।
Hello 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 hello. यहाँ एकजना हाम्रो बुढी आमा आउनुभएको छ, हाम्रो सम्पर्कमा हुनुहुन्छ। यदि कोही कसैसँग बाट छुट्नु भएको भने सम्पर्क गरिदिनु, यहाँ चाहिँ आइदिनु होला है। Hello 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 hello. आजको यो पञ्चराज सकिएको छ।
आदरणीय दर्शकहरू, आज हामीले बुटवलको देवीनगरमा नवदुर्गा मन्दिरमा सराय नाच चलिरहेको छ। खास गरी कोजाग्रत पूर्णिमाको अवसरमा दसैँदेखि कोजाग्रत पूर्णिमासम्म यसै प्रकारका नाचहरू लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा हुने गर्दछ। आज खास गरी पहाडी जिल्लामा प्रचलित यो सराय नाच रूपन्देहीमा पछिल्लो वर्षहरूमा केन्द्रित भइरहेको छ र अहिले हामीले यही विषयमा केही कुराकानी गर्नका लागि बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेसँग जोडिन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब खास गरी यो आज दसैँको अन्तिम दिन कोजाग्रत पूर्णिमा छ। पहाडी जिल्लामा बढी प्रख्यात भएको यो सराय नाच पछिल्लो वर्षहरूमा तराई केन्द्रित हुँदैछ। खास गरी बुटवलले यस्ता खालका संरक्षणका लागि सराय नाच लगायत सांस्कृतिक पर्वहरूको संरक्षणका लागि कस्तो भूमिका खेलेको छ?
बुटवलमा विगत 15-16 वर्षदेखि विशेष गरी यो देवीनगरको दुर्गा मन्दिर प्राङ्गणमा सराय नाच चलिराखेको छ। कोजाग्रत पूर्णिमाको अवसरमा पाल्पाको पश्चिम पाल्पा, अर्घाखाँची, गुल्मी, प्युठान क्षेत्रका धेरै दाजुभाइ दिदीबहिनीहरूको बसोबास यो क्षेत्रमा भएका कारणले त्यहाँको परम्परागत रूपमा उत्साहपूर्वक रूपमा मनाइने यो सराय नाच बुटवलमा पनि एकदमै उत्साहका साथ मनाइने गरिएको छ र यस्ता सांस्कृतिक कार्यक्रमहरूको जगेर्ना गर्नाले यो परम्परालाई बचाउनाले हाम्रो मौलिक परम्पराको पनि संरक्षण हुने र चाडबाडको पनि महत्त्व हुने भएका कारणले बुटवल उपमहानगरपालिकाले जितगढीमा हुने सराय नाच र बुटवलको देवीनगरमा हुने सराय नाच दुवै ठाउँका सराय नाचलाई विभिन्न खालका बजेटहरू छुट्याएर संरक्षण गर्ने नीति लिएका छौँ।
जस्तो सहर केन्द्रित यी सराय नाचहरू हिजो तपाईँ जितगढीमा पनि हेर्नुभयो, आज देवीनगरमा हुनुहुन्छ, कस्तो पाउनुहुन्छ? तपाईँ बुटवल झर्दाखेरि कस्तो थियो र अहिले 15-16 वर्ष यता पछाडि यो सराय नाचको व्यवस्थित ढङ्गले चलिराखेको अथवा प्रत्येक वर्ष सहभागिता कस्तो पाउनु भएको छ?
यसको व्यवस्थापन बिस्तारै राम्रो हुँदै गइरहेको छ र सहभागिता पनि बढ्दै गइरहेको छ। हिजो जुन परम्परागत रूपमा पहाडका विभिन्न भूभागमा यो मनाइन्थ्यो, अब त्यो खालको आवास, त्यो खालको झल्को यहाँ पनि देखिन लागेको छ।
खास गरी बुटवलमा सांस्कृतिक संरक्षणका लागि, पर्वहरूको संरक्षणका लागि यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यस्ता खालका सराय नाचहरूलाई अझै व्यवस्थित गर्नका लागि कस्तो योजना बनाउनु भएको छ यहाँहरूले?
हामीहरूले यस्ता कार्यक्रमहरूमा जुन समुदायले यसलाई मनाउनुहुन्छ उहाँहरूलाई उत्साह हुने गरी, उहाँहरूलाई पनि अपनत्व हुने गरी र हाम्रो परम्पराको चाहिँ झल्को देखिने गरी मनाउनेमा हामीले निरन्तर रूपमा लागिरहेका छौँ र बुटवल उपमहानगरपालिकाले उहाँहरूसँग छलफल गरेर सल्लाह गरेर यसको कार्यक्रम चलाएका छौँ र विशेष गरी हाम्रो जितगढी किल्लामा विजय उत्सव मनाउँदा नेपाली सेनाको मार्फतबाट पनि हामीले प्रत्येक वर्ष सराय नाचको कार्यक्रम राखिरहेका हुन्छौँ।
जस्तो सराय नाच समापनसँगै दसैँलाई विदाई गर्ने र महालक्ष्मीको पूजा आराधना गरेर तिहारलाई स्वागत गर्ने परम्परा छ। अब यो सांस्कृतिक पर्वको एकातर्फ धार्मिक सांस्कृतिक महत्त्व पनि छ। यो सरायको महत्त्व चाहिँ के बुझ्नु भएको छ यहाँले?
यो सरायको महत्त्व धेरै पहिलादेखि नै हाम्रो पूर्वजहरूले मनाइराखेको कार्यक्रम हो। त्यस कारणले पूर्वजहरूले जुन एउटा आस्थाका आधारमा, हाम्रो परम्पराका आधारमा यो मनाउनु भयो, त्यसलाई निरन्तरता दिने र यसलाई हाम्रो मौलिक आफ्नो चाहिँ परम्पराको रूपमा अगाडि बढाउने काम हामीले गरेका छौँ।
जस्तो यो संरक्षणका लागि युवा पुस्ताहरूको पनि सहभागिता देखिन्छ। अब यो एक खालको पुस्तान्तरण अथवा यो संस्कृतिलाई हस्तान्तरण गर्ने नयाँ पुस्तामा, यसका लागि यहाँहरूको भूमिका अथवा जन सहभागितामा जनताको सहभागिता अथवा नयाँ पुस्ताको सहभागितालाई कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ?
अब नयाँ पुस्तालाई त अझै यो कुरालाई झन् बढी प्राथमिकता दिएर हामीले उहाँहरूलाई अगाडि ल्याउनुपर्छ, किनभने हामीले नयाँ पुस्तालाई हाम्रा परम्परा सांस्कृतिक पहिचानका कुरामा अगाडि ल्याउन हामीले सकेनौँ भने हाम्रो पुस्ताले यो कुरालाई बुझ्नु भएन भने धेरै हामीलाई चाहिँ यी कुरा हराउँदै जान्छन्। त्यस कारण यी कुरालाई जीवन्त राख्न पनि नयाँ पुस्तालाई अग्रसर गराउनुपर्छ।
हस्, अन्त्यमा केही भन्नुहुन्छ हाम्रा दर्शकहरूलाई? बुद्ध टेलिभिजन जो आज प्रत्यक्ष लाइभ पनि भइरहेको छ देवीनगरबाट।
अन्त्यमा बडा दसैँको अवसरमा आज दसैँको अन्तिम दिन कोजाग्रत पूर्णिमा, यस दिन मार्फत सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु र सबैमा मुलुकमा शान्ति छाओस् र मुलुकले हरेक कुरामा दिगोपन र स्थायित्व पाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ठिकै छ, सन्चै राम्रो, सब ठिक छन्। बेटी होइन, त्यत्तिकै छोडेर आयो कापिला। ए हेर्नु त, भर्खर आयो त सीताहरू भर्खर आउँदै थिएँ, एकछिन भेट्टाएन कि कता लाग्यो। खै त राम्रै नै आएको। अब त्यतिकै नै आएको। ए केटीकेटी मरिगएको छ। उही देउरालीदेखि तल बस्नुहुन्थ्यो, अहिले आपारेसी आपारेसी भन्थे उहाँलाई। अहिले मधेसी हुन छ, अहिले मधेसी हुन उठेर रात चौरी त्यही छ। पोहोर थिइन् नयाँ के अरे अहिले चाहिँ।
दिदी जापान गयो नि लेखनाथ त यहीँ छन्। भाइ पनि आयो होइन भयो सबै आएको थियो नि यो सराई हुँदा मैले देखेको मान्छेले भने कोही जाँदैन किनेका धेरै जाए पनि त्यही भएर राम्रो किन देखिएको थियो ऋषि भन्ने ए।
आमा रिसिनु
यही भन्नु यही भन्नु होइन
हो नगर्नुहोस् भने सुदूर मसित हो कि भन्नु
भन्नु हामीले बुढाबुढीलाई उठाएर
सबै उठेर म बस्ने बस्नु।
भनिदिन्थ्यो तपाईँ झन् अब तपाईँलाई उठाएर हामी के गर्नु? पानी मिल्छ अब त अलि निस्कल भयो त्यहीँ पनि बस्नु हावा लाग्छ। बरु बादल लियो भने सानो त्यहाँ
फेरि थोडा घरै घर आएर ल्याउँछ
होइन, मन्दिरकै होला नि, मन्दिरका हुनु घर पनि भए ल्यायो होला, तर धेरै मन्दिरका हुनुहुन्छ।
मन्दिर
कसैले राखेको भए त मैले हाम्रा बुवा कहाँ जानु त्यत्रो हेर्नु, मलाई जान्छु हेर्नु म त बडाबडी
बाहिर जाने
गुन्डी हो कि मान्छे
घरमा
हेर्ने भन्दा केही बिहारी काट्थे, बिहारी कति पकाउँछ, बिहारी खान पाइन्छ जाडा पुल्लीका बाडा झन् हिँडेर कति भयो भोक लाग्ने, सक्खर खान्न कुनै बिहारी कुनै चाहिन्छ, अरू पाइन्छ नि नाम्ला दाम्ला ओखर नाम्ला दाम्ला पाइन्छ हाम्रो अर्खाँची।
खेती गर्ने मान्छे
समूह त पैसा खाएको बस्नु पारीका समूह बस्ने।
हाम्रो खेल चलिरहेको छ। हामीलाई चाहिँ यो पानी सौजन्य पानी खुवाएर यत्रो सबैको आशीर्वाद दिनुहुने हाम्रा धुर्कोट गुल्मी रूपन्देही सम्पर्क समाजलाई धेरै धेरै धन्यवाद छ। उहाँको अध्यक्ष हुनुहुन्छ टोपबहादुर खनाल। हाम्रो धुर्कोट समाजले हाम्रा विगतका वर्षहरूमा पनि पानी खुवाएर चाहिँ हाम्रा एकदमै उहाँले आशीर्वाद दिनुभएको थियो। यसपल्ट पनि हाम्रा धुर्कोट समाजले पूर्ण पानी हामीलाई यो सम्पूर्ण टिमलाई खुवाएको कुरा पनि यहाँहरूलाई अवगत गराउँदै उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
महानुभावहरू, सबै महानुभावहरू यहाँ मन्दिरको अगाडिपट्टि प्रसाद वितरण भइरहेको छ। सम्पूर्ण महानुभावहरू प्रसाद लिएर मात्रै आउनु होला, फुल प्रसाद लिएर मात्रै आउनु होला। सम्पूर्ण महानुभावहरूलाई अगाडि प्रसाद वितरण भइरहेको छ।
अवसरमा सरायँ नाच चलिरहेको छ। हामीले अघि नैदेखि नै यो निरन्तर रूपमा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ बुद्ध टेलिभिजन मार्फत। यहाँ अहिले हजारौँको सङ्ख्यामा श्रद्धालुहरूको भिडभाड देख्न सकिन्छ। हातमा काठका विभिन्न खालका जारहरू, तरबारहरू, खुँडाहरू लिएर यो प्रदर्शन चलिरहेको छ। र यसबीचमा आजको यो कार्यक्रमको कार्यक्रम संयोजक तथा यस मन्दिर व्यवस्थापन समितिका वरिष्ठ उपाध्यक्ष कुलबहादुर केसी हुनुहुन्छ। उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद सर।
अब यहाँहरूले आज यो सरायँ नाच चलाइराख्नु भएको छ, 16औं संस्करणको, जो 16 वर्षदेखि नै नियमित ढङ्गले चलिराखेको छ। जो 2022 सालमा स्थापना भएको यो पुरानो बुटवलको पुरानो मन्दिर पनि हो दुर्गा मन्दिर। खास गरी अहिलेको सरायँ नाचलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
अहिलेको सरायँ नाचमा हामीले खास गरेर के खोजिरहेछौँ भन्दाखेरि यो सरायँ नाच हाम्रो गुल्मी जिल्ला, गुल्मी, पाल्पा र अर्घाखाँची जिल्लाको खास गरेर भेगमा बस्ने बासिन्दाहरूले दसैँको पश्चात मनाउने एउटा उत्सव, हतियार उत्सव मनाउँछौँ र उनलाई उहाँबाट माइग्रेसन भएर जो हाम्रो बासिन्दाहरू यहाँ आउनुभएको छ र उहाँको झल्को मेटिने गरेर आफ्नो स्थानमा जसरी हतियारहरू खेलाउनुहुन्छ त्यो हतियारलाई ओपन तरिकाले खेलाउनु हामीले खेलाउने हुने माध्यम मिलाएर मजाले आएर आउनुहोस् र आफ्नो हतियारलाई देखाउनुहोस् र एक त्यसलाई सेन्ट्रलाइज गरेर फेरि एक तरिकाले यसलाई खेलाउँ भन्ने हिसाबले हामीले यसलाई आयोजना गरेका छौँ।
हजुर हजुर। जस्तो यहाँ प्रदर्शन भइरहेका हतियारहरू कसरी व्यवस्थापन गर्नुभएको छ? आफै ल्याउनु भएको छ कतिपयले कि तपाईँहरूले नै व्यवस्थापन गरिदिनु भएको छ?
होइन, यहाँ हतियार हामीले पहिला पहिला श्रोताहरूले आफैले पनि ल्याएर आउनुहुन्थ्यो। आफूले लिएर आउँदाखेरि खास गरेर ओरिजिनल हतियारहरू लिएर पनि आउनुहुन्थ्यो। अहिले हामीले किनभने सेक्युरिटीको हिसाबले त्यसलाई वर्जित गरेर हामीले काठका हतियारहरू जसले मारधाड गर्न धेरै नमिलोस् र त्यो ठुलो दुर्घटनाबाट बच्नको लागि हामीले नै व्यवस्था गरिदिएका छौँ।
हजुर हजुर।
हाम्रो समितिबाटै व्यवस्था गराइएको छ।
जस्तो यहाँ सुरक्षा व्यवस्थाको कुरा पनि भयो, यहाँले भन्नुभयो केही वर्ष पहिला त अब ओरिजिनल हतियारहरू नै प्रदर्शन गरिन्थ्यो, पछिल्ला वर्षहरूमा चाहिँ अब काठका हतियारहरू प्रयोग गर्न थालिएको छ सुरक्षाका दृष्टिकोणले गर्दाखेरि। यो चाहिँ अहिले सुरक्षा व्यवस्थालाई कसरी व्यवस्थापन गर्नुभएको छ?
सुरक्षाको लागि हामी यो स्वप्रस्तुत भएको हुँदाखेरि व्यवस्थापन समितिको जस्तै म संयोजकको नाताले मेरो अन्डरमा कुछ साथीहरू हुनुहुन्छ र त्यो समितिले इन्टरनल तरिकाले हामी भित्रभित्र सूक्ष्म तरिकाले उहाँहरूलाई पनि हेरेका छौँ र हाम्रो नजिकै देवीनगर चौपारीमा हाम्रो सुरक्षा चौकी पनि भएको हुँदा उहाँले पनि हामीलाई कोअपरेसन गरिराख्नु भएको छ।
हजुर
र खास गरेर हामी मन्दिर व्यवस्थापन समितिको दुईवटा समिति छ यहाँभित्र, हाम्रो भजन मण्डली समिति छ र ज्येष्ठ नागरिक समिति छ।
हजुर।
उहाँहरूबाट पनि कोअपरेसन गरेर हामीले जो भित्र त्यस्तो खाले व्यक्ति हुन्छ भने हामीले उहाँलाई बोलाउने, सम्झाउने र रिपोर्टिङ गर्ने गर्छौँ। त्यस्तो अहिलेसम्म भगवान्को कृपाले शक्तिले हामीमा त्यस्तो आपदाहरू आइपुगेको छैन।
जस्तो यसपालि यहाँहरूले प्रत्येक दिन आरती महाआरती पनि गर्नुभयो मन्दिरमा होइन, दसैँको यो 15 दिनसम्म यस दुर्गा मन्दिरमा निकै चलायमान पनि भयो, हामीले पनि प्रत्यक्ष रूपमा देख्यौँ होइन। खास गरी यहाँको पूजाको व्यवस्थापन, यसपटकको सरायको व्यवस्थापनका लागि कतिको चुनौती देख्नु भएको छ, के के चुनौती भोग्नु पर्यो?
धन्यवाद कपिलजी, तपाईँले मेरो मनमा लागेको प्रश्न गरिदिनु भयो। म जब इन्डियाबाट रिटायरमेन्ट भएर आइसकेपछि यो देवीनगरमा बस्दै गर्दाखेरि देवीनगरमा केही ऐतिहासिक काम गर्नुपर्छ भन्ने मेरो मनमा लागेको थियो र मैले यो मन्दिरको खास गरेर कन्स्ट्रक्सनको विषयमा पनि इन्जिनियरले, म भन्नुपर्छ, इन्जिनियरले गराएको डिजाइनलाई पनि मैले मन्दिरको त्यो डिजाइनलाई चेतेर म आफूले डिजाइनिङ गरेको र किनभने जग्गा सानो भए तापनि मन्दिरको डिजाइनिङ गरेपछि हामीले यहाँ सुरुमा सराय नाच सुरु गराइयो, त्यसपछि गएर हामीले 10 तीजको महोत्सव सुरु गराइयो मन्दिरबाट, त्यसपछि गएर हामीले अहिले यो सराय नाचलाई फेरि राम्रोसँग अगाडि लगेका छौँ।
हजुर।
र के छ भन्नुहुन्छ भने हामीले यसलाई गर्न कसरी खोजिरहेछौँ भन्नुहुन्छ भने यो व्यवस्थापन त भगवान्को कृपाले हामीले चाहेपछि सबै भइराखेको छ र हामीले के खोजिरहेछौँ भन्दाखेरि यो देवीनगर आफैमा एउटा ऐतिहासिक ठाउँ हो, यहाँको इतिहास छ।
हजुर।
यहाँ जताततै बाढीले लाँदाखेरि पनि 56 सालको बाढीले यो देवीनगरलाई कटअफ गरेर बचाएको, देवीको शक्तिले जो यहाँ पुरानो 22 सालमा बनेको मन्दिर छ त्यसको ठुलो शक्तिलाई हामीले स्मरण गर्दै गर्दाखेरि उनीलाई हामीले साँची राखेर तिनीहरूलाई पुनर्स्थापना, यो नयाँ बनाएको मन्दिर होइन, उनीहरूको पुनर्स्थापना बनाएर उनीलाई अगाडि लगेका छौँ। र हामीले यहाँ चाहिँ केही एउटा काम गर्नुपर्छ, जस्तै अहिले हामीले तिनवटा चिज गराइसकेका छौँ, ऐतिहासिक काम भइसकेको छ। जस्तै हजुरले हेर्नुहुन्छ, मलाई लाग्छ पशुपतिनाथ मन्दिरको पछाडि चाहिँ अहिले बुटोल देवीनगर चौपारीमा तिज नाच हुन्छ, त्यसको पछाडि आएर सराय नाच दोस्रोमा हुन्छ र तेस्रोमा अहिले हामीले गर्न खोजेको मेरो मनले चाहिराखेको थियो यो मन्दिरमा चाहिँ सन्ध्याकालीन आरती चाहिँ हामीले व्यवस्था गर्ने।
हजुर। हजुर।
त्यो सन्ध्याकालीन आरतीमा अहिले हामीले भने जस्तो गर्न सकेनौँ, तर फेरि पनि देवी माको शक्तिले चाहिँ त्यो आरती सम्पन्न भएको छ। र अब हामी के सोचिरहेका छौँ भने कुनै एक पार्टिकुलर दिनमा, जस्तै हजुरलाई थाहा छ हाम्रो मान्छेहरू पशुपतिनाथमा जानुहुन्छ या काशी विश्वनाथ मन्दिरमा जानुहुन्छ या तपाईँको कुनै पनि घाटहरूमा जानुहुन्छ भने त्यहाँ आफ्नै प्रकारको आरती हुन्छ, सन्ध्याकालीन आरती हुन्छ।
हजुर।
साँझको पूजाहरू सकिएपछि देवी माता या गङ्गा माता या जे पनि जहाँ जुनको शक्ति छ त्यो शक्तिलाई स्मरण गर्दै आरती, आम आरतीलाई नदिएर अलिक विशेष प्रकारको आरती गराइन्छ। हामीले पनि यहाँ त्यो विशेष प्रकारको आरती गराउने भनेर सोच गराएका थियौँ र गराइयो र त्यसले धेरै राम्रो रौनकता ल्यायो। र अझै त्यसको प्रचार प्रसार हामीले व्यापक गर्न सकेनौँ। म पनि अहिले त्यस्तै मेरो आमाको दुःखको हिसाबमा परेको हुनाले धेरै इन्भल्भ हुन सकिनँ र हामी आशा गर्छौँ अर्को सालबाट यसमा त्यो साँझको जो आरती छ, सन्ध्याकालीन आरती छ, विशेष आरती, त्यसलाई एकदमै राम्रोसँग लगेर जान्छौँ र यो बुटोल क्षेत्रमा बस्ने मान्छेलाई एकपटक त्यो आरती चाहिँ हेर्नुपर्छ भन्ने एउटा लक्ष्यको साथ हामीले अगाडि लान खोजिराखेका छौँ।
त्यसो अन्त्यमा अब आजको यो सराय नाचमा कतिको सहभागिता छ, यहाँहरूको अपेक्षा कति थियो, सफल हुनुभयो अथवा चाहिँ तपाईँले सबै अपेक्षा गरे अनुरूपको सहभागिता भयो कि भएन, के लाग्छ?
त्यो त मैले भन्दा पनि हजुरहरूले नै देख्ने कुरा हो। मलाई लाग्छ हामीले आशा गरे भन्दा दर्शकहरू आउनुभएको छ, त्यत्तिकै हाम्रो त्यो त ठुलो एरिया हो, यो त यहाँ त एरिया सानो एरिया हो भने त धेरै देखिन्थ्यो, यो त ठुलो ग्राउन्ड भएको यत्रो हामीले व्यवस्था गर्नु मलाई लाग्छ अहिले पनि 5-7 हजार त त्यत्तिकै दर्शालु हुनुहुन्छ होला। यो यत्तिको राम्रो सहभागिता अहिले त मान्छे पीडामा थियो, त्यत्तिकै पनि मान्छे बाहिर निक्लिन खोजिराखेको थिएन, फेरि पनि यस्तो कठिन अवस्थामा पनि यति धेरै श्रद्धालु आउनुभएको छ, त्यसको लागि आभारी छौँ र मान्छेहरू आउनुहुन्छ।
हस्, धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
दर्शकहरू, अहिले भर्खरै मैले कुराकानी गरेँ मन्दिर व्यवस्थापन समितिका वरिष्ठ उपाध्यक्ष तथा यस सराय नाच व्यवस्थापन गरिरहनुभएका सरायका संयोजक कुलबहादुर केसीसँग। अब यसपछि म यस मन्दिरका अध्यक्षसँग म थोरै जोडिन चाहन्छु र त्यसपछि बाँकी कुराकानी गर्छु। अध्यक्षज्यू, स्वागत छ यहाँलाई,
हजुर, ल नमस्ते।
यहाँको परिचय पनि दिनुहोस्।
मेरो नाम अर्जुन कुँवर, मेरो घर यहीँ देवीनगर पर्छ, पहाड गुल्मी हो। र चाहिँ यस मन्दिरमा 2068 सालदेखि अहिलेसम्म अध्यक्षको भूमिका निभाइरहेको छु। र चाहिँ यो फेरि मन्दिरमा जुन 68 सालभन्दा 2 वर्ष अझ अगाडि पुरानो मन्दिर छँदै हामीले गुल्मी पिपलधाराबाट चाहिँ बाजा सराय खेल्ने चाहिँ व्यक्तिहरूलाई झिकाएर हामीले चाहिँ यो सरायलाई स्थापित गर्न अहिले चाहिँ हाल आएर चाहिँ अलिक एकदम राम्रो भएको महसुस गरेका छौँ। र यो यस यति बेला चाहिँ हजुर सबैको साथ सहयोग भइरहेको छ।
खास गरी यो बुटवलमा सराय स्थापित गर्नका लागि यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुभयो र 2022 सालदेखि नै यो मन्दिर स्थापना भइसके पछाडि यहाँका गतिविधिहरू क्रमशः बढ्दै गए र अहिले 16औं संस्करणमा आइपुग्नु भएको छ। 16औं वर्षको सराय चाहिँ यहाँहरूले कस्तो अपेक्षा गर्नुभएको थियो, कस्तो चलिराखेको छ, के भन्नुहुन्छ?
हामीले अलिकति सोच के भने कतै जनमानसको कमी हुने हो कि कतै चाहिँ भनौँ हाम्रो चाहिँ केहीमा कमी रहने हो कि भन्ने हामीले सोच बनाएको थियौँ, तर कुनै पनि त्यसमा चाहिँ केही कमी नभएको महसुस गरेका छौँ। दर्शकहरू पनि धेरै उपस्थित हुनुहुन्छ। हाम्रो भैरवादेखिबाट मुर्गियादेखिबाट लगायत ठाउँ ठाउँ विभिन्न ठाउँबाट यहाँ आउनुभएको छ र चाहिँ यहाँहरूको चाहिँ जुन चाहिँ हामीलाई सुझाव सल्लाह पनि दिइराख्नु भएको छ र चाहिँ यहाँहरूलाई चाहिँ आएर आनन्दित बनाउनलाई चाहिँ हामीले चाहिँ जुन प्रकारले एउटा सोच गराएको थियौँ त्यसमा हामी खुसी पनि छौँ। उहाँहरू आएर हेर्नु अवलोकन गर्नुभएको छ, खुसी पनि हुनुभएको छ, नाच्न पाउनुभएको छ र हामीले यसलाई निरन्तरता पनि दिने सोच गराएका छौँ।
खास गरी यो सराय नाचमा यहाँको स्थानीय सरकार अथवा विभिन्न प्रकारका तीन प्रकारका सरकारहरू छन्, यहाँहरूलाई कस्तो खालको सहयोग छ अथवा यस क्षेत्रका आम नागरिकहरूको सहभागिता सहकार्य कस्तो छ त? तपाईँहरूसँग कुन कुन संस्था जोडिएर यो सराय नाचलाई व्यवस्थित गरिराख्नु भएको छ अथवा अघि पछि यो नवदुर्गा मन्दिरमा यसपटक आरती पनि गर्नुभयो, यहाँहरूलाई साथ सहयोग यस क्षेत्रको स्थानीयहरूको कस्तो छ?
यसमा कपिलजी भन्नुपर्दा हामीलाई यसलाई चाहिँ सफल पार्नको लागि हामीलाई पानी खुवाउनु छ, धुर्कोट समाजले पनि खुवाउनु छ। तपाईँले राइट कुरो गर्नुभयो, विगतका दिनमा पनि खुवाउनु भएको थियो र चाहिँ अहिले जसरी चाहिँ खुवाउनु छ एउटा पुण्य काम गर्नुभएको छ उहाँहरूले पनि।
हजुर,
सँगसँगै यहाँ अरू व्यक्तिहरूले पनि आफूले श्रद्धाले चाहिँ जति हुन्छ आर्थिक सहयोग गर्ने हुन त हाम्रो यसमा चाहिँ केही व्यक्तिहरू पनि हुनुहुन्छ सहयोग गर्ने मेन दाता र चाहिँ र अरू चाहिँ हामीले आफै नै उठाएर खर्च फर्च चलाएका छौँ। त्यसमा चाहिँ अब झन् मिडियाले त कसरी हुन्छ यसलाई माथि पुऱ्याउनु पर्छ है, ओझेलमा परेको मन्दिर भनेर तपाईँहरूले एकदमै लागि पर्नुभएको छ, त्यसको लागि पनि त्यो हजुरप्रति आभारी छौँ है।
यो पटक यहाँहरूले महाआरती पनि गर्नुभयो देवीनगर मन्दिरमा। झन्डै 15 दिनदेखि यो दसैँको अवसरमा नवरात्रभरि पूजा आराधना पनि भयो, नवरात्रभरि यहाँहरूले महाआरती पनि गर्नुभयो। यो आरती गर्दाखेरिको चुनौतीहरू, तपाईँहरूका समस्याहरू के के आइपुगे, कसरी व्यवस्थापन गर्नुभयो?
यसमा अहिले हामीले जुन यस देवीनगरमै हामीले बुटोलमै महाआरती सञ्चालन गर्नुपर्छ भनेर जुन एउटा अभियान ल्याइयो र चाहिँ एकदमै राम्रोसँग सफल भएको महसुस गरेका छौँ। किन भन्दाखेरि र चाहिँ यो मन्दिरमा यसबाट हामीले तिजको कार्यक्रम सञ्चालन अहिले चाहिँ देवीनगरको यो चौपारीको तिज भन्ने कुरो चाहिँ यसै मन्दिरबाटै चाहिँ पहिले त सामुदायिक विकास परिषदबाट हो, त्यसमा मै नै अध्यक्ष भएको थिएँ, पछि यस देवीनगर मन्दिरबाट गरियो, त्यसबाट पनि मै अध्यक्ष चाहिँ भएँ।
हजुर, ए
पछि अहिले आएर अरू संस्था G25 लगायत संस्थाहरूले पनि चाहिँ गर्नुभएको छ र त्यति बेला जसरी चाहिँ हामीले एउटा चाहिँ तिज स्थापित गर्न सकियो र चाहिँ हामी अक्षय तृतीया भन्ने चाहिँ हामीले यस देवीनगर स्थापित गर्न पाइएछ, सराय स्थापना गर्न पाइएछ, स्थापित गर्न पाइएछ। यहाँ हामीले साउन 15 मा चाहिँ खिर खुवाउँछौँ, त्यो पनि राम्रो चाहिँ एउटा चाहिँ सन्देश राम्रो कार्यक्रम ल्याइएछ।
के
र चाहिँ असार 15 मा पनि हामीले दही चिउरा खुवाएका छौँ, त्यो पनि राम्रो भइरहेछ। र चाहिँ यसले गर्दाखेरि जुन चाहिँ संस्कृतिको जगेर्ना गर्ने हामीले चाहिँ प्लस पोइन्ट एउटा चाहिँ पाएका छौँ। यसै
जस्तो अब अध्यक्षज्यू तपाईँ 14 वर्षदेखि मन्दिरको अध्यक्ष हुनुहुन्छ होइन?
म हजुर 16 हजुर
14 वर्षदेखि हुनुहुन्छ, चौपारी टोल विकास संस्थाको पनि अध्यक्ष हुनुहुन्छ। यो देवीनगरका विभिन्न गतिविधिहरूमा यहाँको सक्रिय सहभागिता हामीले देख्छौँ। अब यो मन्दिरको थप विकासका लागि यहाँको योजना के छ? यो मन्दिरलाई कस्तो बनाउने योजना बोक्नु भएको छ?
धन्यवाद कपिलजी। यो म हो धेरै सङ्घ संस्थामा आबद्ध छु भन्नुपर्दा अहिले सायद 25-26वटै संस्थामा आबद्ध छु। अहिले चौबारी टोलकै यही हाम्रो यही जुन मन्दिर छ यस टोलको पनि संस्थापक अध्यक्ष पनि हो र चाहिँ लगायत विभिन्न गुलबेल समर समाज, मानव अधिकार शान्ति समाज लगायतका विभिन्न चाहिँ सङ्घ संस्थामा म आबद्ध भएको हुनाले पनि मलाई त्यसै सामाजिक काम गर्न एकदमै अत्यन्तै मन लाग्छ। किन मनैदेखि यही सामाजिक काम गरेर मात्रै बस्नु जस्तो लाग्छ र घरबाट पनि मलाई गरे हुन्थ्यो सामाजिक काम भन्ने कुरो उहाँहरूले पनि सपोर्ट गरे भएर मैले यो गरेको हुँ।
हजुर,
र चाहिँ र सँगसँगै यो मन्दिरलाई हजुरले भन्यो कसरी अझै यसलाई व्यवस्थित र अझै के गर्नुपर्छ भन्ने कुरोमा हामीले अझ यसमा हामीले यहाँ ट्रसहरू लगाएर स्टोर रुमहरू चाहिँ पनि निकालेर र चाहिँ यसलाई चाहिँ अझै थप यसलाई आवश्यक चाहिँ र चाहिँ यसलाई अझै कुनै माध्यमबाट चिनाउने एउटा चाहिँ यो के कसरी हुन्छ भन्ने हामीले एउटा योजना खोज्दैछौँ र चाहिँ यसलाई व्यवस्थित गर्न सबै आफ्नो ठाउँबाट लागिपर्न छ र चाहिँ यहाँ सम्पूर्ण धन्यवादको पात्र पनि हुनुहुन्छ। र चाहिँ मिडियाकर्मी अब झन् मलाई त बुद्ध टेलिभिजन चाहिँ स्थापित कालदेखि नै सहयोग गरिरहेको, म त झन् यति आनन्द आउँछ। र चाहिँ अरू अरू टिभीहरू र सम्पूर्णले चाहिँ आफ्नो पत्रकारहरू दाजुभाइहरू सम्पूर्णले चाहिँ आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।
अब हामी अन्त्यमा छौँ। अन्त्यमा खास गरी आज यो सराय नाचको महत्त्वको विषयमा अलिकति प्रकाश पारिदिनुहोस् र आगामी दिनमा सराय नाचलाई यो ठाउँमा अझै व्यवस्थित गर्ने कस्ता खालका योजनाहरू बनाइराख्नु भएको छ। आजको दिनको समीक्षा पनि गर्ने बेला भइसकेको छ।
धन्यवाद कपिलजी। र चाहिँ यसलाई चाहिँ हो तपाईँले भन्नु पहाडको झझल्को गुल्मी, अर्घाँची, प्युठान, पाल्पा को चाहिँ जुन हामीले चाहिँ एउटा जुन संस्कृति एउटा चाहिँ लाई चाहिँ हामीले यहाँ पनि स्थापित गरौँ भनेर जुन प्रकारले लागि पऱ्यौँ, जुन असत्यमाथि सत्यको विजय भएको थियो, जुन रामले रावणलाई चाहिँ मार्ने क्रममा हतियारहरू प्रदर्शन भएका थिए, जुन त्यति बेलाको जुन वध गर्दाखेरिका त्यो हतियारहरू आज हामीले प्रदर्शन गर्दै एउटा खुसियालीको रूपमा हामीले चाहिँ मनाइरहेका छौँ। यसमा चाहिँ अब सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू पनि यहाँ जोडिनु भएको छ। सम्पूर्णलाई चाहिँ उहाँहरूप्रति म आभारी छु भन्दै यहाँहरू सम्पूर्ण मिडियाकर्मी लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त नमस्ते।
हस्, धेरै धेरै धन्यवाद। हामी अहिले भर्खरै मात्रै अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ र सराय नाचलाई थप व्यवस्थापन कसरी गरिराख्नु भएको छ लगायतका विषयहरू आज हामीले जोड्यौँ। अब क्रमशः हामीले यो सराय नाचलाई जोड्नेछौँ र यस अगाडि एकजना हामी यहाँको मन्दिर व्यवस्थापन समितिकै एकजना पदाधिकारी सदस्यसँग हामीले थोरै एउटा संवाद गर्नेछौँ। त्यस पछाडि चाहिँ हामीले क्रमशः रूपमा हाम्रा दर्शकहरूलाई यहाँको सरायका परिदृश्यहरू क्रमशः जोड्दै जानेछौँ। आदरणीय दर्शकहरू, यस वर्षको बडा दसैँ आजबाट विधिवत रूपमा बिदा हुँदैछ। कोजाग्रत पूर्णिमाका दिनमा यो सराय नाच नाचेसँगै अब यसपछि दीपावलीको तयारी, महालक्ष्मीको पूजा आराधनाको क्रम आजबाट सुरु हुनेछ र दसैँलाई विदाई गरिसके पछाडि क्रमशः अर्को पर्वलाई हामीले स्वागत पनि गर्नेछौँ। यसबिचमा हामीले यस संस्थाका एकजना सदस्यसँग थोरै संवाद गर्नेछौँ। उहाँले आफ्नो केही कुराहरू हामीसँग राख्नुहुनेछ र त्यस पछाडि हामीले क्रमशः रूपमा जोड्नेछौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, मेरो नाम रिता खत्री थापा।
यहाँको परिचय दिनुहोस्।
मेरो जन्मघर चाहिँ गुल्मी धुर्कोट गाउँपालिका 2 पिपलधारा, हाल तिलोत्तमा 4 डिङ्गानगरमा।
हजुर
अरू यहाँ यसरी सराहरू भइरहेछ। हाम्रो पिपलधाराले सम्पर्क समाजले पानीको पनि आयोजना गरे।
हजुर,
यसरी सराहरू धेरै राम्रो भयो।
यहाँहरूले आज पानी खुवाइराख्नु भएको छ।
विगत 16 वर्षदेखि यो सरा नाच एकदम स्थापित भयो। यहाँ आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद छ।
अब मैले एउटा कुरा राखेँ, खास गरी पहाडमा बढी केन्द्रित रहने यो सराय नाच पछिल्ला वर्षहरूमा तराईमा केन्द्रित भएको छ।
यस्तो गर्नु हजुर
यहाँहरूले पहाडमा देखिराखेको र तराईमा देखिराखेको सराय कस्तो खालको फरक पाउनु भएको छ अथवा त्यही खालको संस्कार संस्कृति यहाँ आइपुगेको छ तराईतर्फ, के भन्नुहुन्छ?
होइन, एकदमै आहा हाम्रो गुल्मी जेस पहाडतिर पनि गरिने यो सरा नाच यहाँ आएर पनि स्थापित गर्न पाइयो, गरिरहनु भयो। यहाँ दाईहरू धेरै खटिनु भयो, आयोजक टिमहरू पनि धेरै खटिनु भयो। हाम्रो पिपलधाराकै हो पहिला यहाँ स्थापना गर्ने पनि।
हजुर
विगत 16 वर्षदेखि यहाँ हाम्रो पिपलधाराको नाम सुन्दा पनि हामीलाई गर्व लाग्छ, एकदमै राम्रो भइरह।
हजुर, हस्, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
यस मेलामा मेला हेर्न आउनुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, शुभ दीपावलीको उत्तरोत्तर प्रगतिको कामना गर्दै दृष्टिकोण आशिष लागोस् लाग्नेछ। यसरी नै सबैले धेरै धेरै धन्यवाद। हजुरको घरमा सुख शान्ति समृद्धि होस्, उन्नति प्रगति रहोस्, छोराछोरीले पढे लेखी ज्ञानी बनाओस् र सो दीपावलीको उत्तरोत्तर प्रगतिको कामना गर्दै दृष्टिकोण आशिष लागोस् लाग्नेछ। दाजुभाइ दिदीबहिनीहरू हार्दिक अपिल गरिरहेका छौँ, निमन्त्रण गरिरहेका छौँ। सबैको साथ